नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा पनि म दण्ड गुरुङ कार्यक्रमका साथ उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, 100 दिनभन्दा बढी मधेस आन्दोलनले देशमा एउटा तरङ्ग पैदा गरिरहेको छ र झन्डै 2 महिनाभन्दा बढी समय भयो नाकाबन्दी भएको र नाकाबन्दीले त झन् देशको आमूल समग्र समस्या नै सिर्जना गरेको छ। यो समस्या मात्र नभएर खास गरेर मधेसको आन्दोलनको सम्बोधन किन हुन सकेन, मधेसको आन्दोलनको सम्बोधन अब कसरी हुन सक्छ र मधेसको आन्दोलनलाई राज्यले कुन ढङ्गले सम्बोधन गरिनुपर्छ भन्ने विषयमा आजको सन्दर्भलाई हामीले जोडेका छौँ। दर्शकवृन्द, साँच्चै नै अहिले मुलुक जर्जर छ, मुलुकमा जटिलता छ, अहिले सहज रूपमा तेल पाउन सक्दैन, कालोबजारी व्यापक छ र चरम ग्यासको अभाव छ, जनताको चुलो बल्न छाडिसकेको छ। वास्तवमा नेताहरूले भन्छन् साँच्चै नै राजनीति जनताका लागि गरिरहेका छौँ भनेर। साँच्चै नै अब मुलुकको निकास कसरी हुन सक्छ, आन्दोलनकारी दलहरू अब के गर्दैछन् र सरकारको तर्फबाट अब के गर्नुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज एकजना आन्दोलनकारी दलमध्येको एउटा सशक्त दल सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठलाई मैले स्टुडियो निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
देश त पुरै बिरामी बिरामी छ, तपाईँ चाहिँ फेरि आरामै हुनुहुन्छ है?
यो चाहिँ तपाईँको सन्दर्भ व्यक्ति र देशको जुन जोड्नुभयो त्यो अलिकति मिलेन जस्तो लाग्छ मलाई। व्यक्तिहरू चाहिँ आन्दोलनमा जान्छन्, आन्दोलनमा जाँदाखेरि उनीहरू मर्न सक्छन्, घाइते हुन सक्छन्, होइन? तर आन्दोलन कहिल्यै हार्दैन, होइन? आन्दोलनले एक दिन जिती छाड्छ। त्यसकारण अब सन्दर्भवश भेटघाट हुँदा तपाईँ सन्चै हुनुहुन्छ, ठिकै छु भन्नु र
बिरामी नै हुँदा पनि सन्चै छ भन्ने चलन छ हाम्रो, होइन?
देशको चाहिँ जुन अवस्था हो त्यसमा चाहिँ सही ढङ्गले त्यसलाई निदान गर्ने, देशमा भइरहेको रोगलाई निदान गर्ने चाहिँ डाक्टर चाहिँ नेपालमा भएन। अहिले के भइरहेछ भने तपाईँलाई टाउको दुखेको छ तर औषधि चाहिँ नाइटोमा लाउन खोजिरहेछन् के, टाउको दुखेकालाई नाइटोमा औषधि लाउन खोजिएको छ, जसको कारणले गर्दा यो समस्या 104 दिनदेखि कायमै छ। त्यो त मैले यो किन भनिरहेको छु भने अहिलेको यो आन्दोलन के का लागि भएको छ भन्दा त्यो कुनै नयाँ कुराका लागि भएको छैन। तपाईँले 2064 सालमा जब चाहिँ आदिवासी जनजाति मधेसी लगायत पहिचान पक्षधर शक्तिले एउटा सशक्त विद्रोह गरे, समानुपातिक समावेशीकरणको माग गरे, पहिचानसहितको संहिताको माग गरे, होइन? त्यति बेला एउटा 54 जना होइन मधेसी समुदायका व्यक्तिहरूले यो राज्यलाई अग्रगमनतर्फ लानका लागि बलिदान गरे।
त्यसको उता सङ्घीयता त प्राप्त भयो नि, होइन?
त्यसको
त्यसको उपलब्धि त।
हो, त्यसैको परिणाम संहिता हो। नत्र एमाले, काङ्ग्रेस, माओवादी तिनटै दल मिलेर संविधान बनाएको थियो, त त्यो तिनटा दलले संघीयता भन्ने कुरा चाहेको थिएन, होइन? यद्यपि माओवादीले हामी संघीयता भन्थ्यो, तर एमाले काङ्ग्रेसले नचाहेको भन्दै त्यति बेला आत्मसमर्पणै गरेको थियो, होइन?
तर अहिले पनि त तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो पहिचानको लागि, साँच्चै अहिले मधेसको आन्दोलन पहिचानका लागि मात्रै हो कि के अरू कुरा हो?
होइन, म त के ठान्दछु भने चाहे तपाईँ थरुवटमा भइरहेको आन्दोलन हो, चाहे मधेसमा भइरहेको, चाहे मगरातमा, चाहे चाहिँ तमुवानमा वा लिम्बुवानमा वा विभिन्न चाहिँ ऐतिहासिक पृष्ठभूमि भएका समुदायहरूले गरिरहेका आन्दोलन भन्नुहोस्, यसको मुख्य कारण भनेको पहिचानकै मुद्दा हो। र अहिले के भन्दाखेरि 248 वर्षदेखि नेपालमा एकल जातीय राज्य चल्यो, होइन? अहिलेसम्म तपाईँको 38औं प्रधानमन्त्री हुँदा पनि नेपालमा मरिचमान सिंह बाहेक एकजना अर्को समुदायको आएन। गणतन्त्र आइसकेपछिको 8औं प्रधानमन्त्री भइसक्दाखेरि पनि एउटै समुदायको, समुदायभित्र पनि ब्राह्मण कम्युनिटीका बाहेक अरू प्रधानमन्त्री भएकै छैन। यो किन भइरहेको छ भने यो नेपालमा पृथ्वीनारायण शाहले राज्य विस्तार
सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरू त ब्राह्मण समुदायको भएन नि, होइन? खस समुदायको भयो होला नि।
होइन, यो गणतन्त्र आएपछि उहाँहरू भएको छैन, होइन?
ए अँ,
र यो जुन एकल जातीय राज्य चल्यो त्यसमा चाहिँ तपाईँको भाषामा एकल जाति, होइन, धर्ममा एकल जाति, तपाईँको सभ्यतामा संस्कृतिको सम्बोधनमा एकल जाति।
धर्ममा भयो।
हामीले त्यसकारण के भन्यौँ भने सङ्घीय राज्य चाहियो, अर्थात् जातीय राज्यको विकल्प सङ्घीय राज्य, हामीले यो भन्यौँ।
तर तपाईँहरूलाई नै भनिरहेको छ नि त, तपाईँहरू चाहिँ जातीय राज्यको कुरा गर्दै हुनुहुन्छ, होइन? तपाईँहरू चाहिँ जातीय विखण्डनकारी हो भनेर भनिरहेका छन् नि त फेरि, होइन? मधेसलाई विखण्डन गर्नु खोज्ने, थारुवानलाई विखण्डन गर्नु खोज्ने, होइन, मगरातलाई विखण्डन गर्नु खोज्ने, लिम्बुवानलाई विखण्डन गर्नु खोज्ने, तपाईँहरू चाहिँ जातीय कुरा गरिरहनु भएको छ भनिरहेको छ नि त फेरि आम राज्य सत्ता सञ्चालकहरूले त फेरि, होइन र?
यहीँनिर पो समस्या छ त। नेपालको राज्य सत्ता नै यस्तो भइदियो कि जो चाहिँ वास्तवमा सबैको साझेदारीको सङ्घीय राज्य चाहेको छ उसलाई चाहिँ जातिवादी भन्ने, जसले चाहिँ जातिवाद चलाइरहेको छ, पार्टीमा जातिवाद, राज्यमा जातिवाद, सबै अङ्गहरूमा जातिवाद चलाइरहेको छ, नस्लवाद चलाइरहेको छ। हेर्नुहोस् त, यसको एउटै मात्र प्रमाण म भन्छु, नेपालमा अहिले एमाले, काङ्ग्रेस, माओवादी मिलेर 6वटा प्रान्तको प्रस्ताव गर्यो सुरुमा, होइन? जब चाहिँ आफ्नै नस्लका व्यक्तिहरूले सुदूरपश्चिममा चाहिँ आन्दोलन गर्यो, 3 दिनमै त्यसको चाहिँ आफ्नै माग ठानेर केपी ओली, सुशील कोइराला, प्रचण्डजी सबैले सम्बोधन गर्नुभयो।
विशेष त मध्यपश्चिमको कुरामा बढी भयो,
त्यो सम्बोधन त गरियो, आफ्नै जातिले गरेपछि, आफ्नै नस्लले गरेपछि। तर मधेस जनविद्रोहबाट प्राप्त उपलब्धिहरूलाई चाहिँ संरक्षण गर्नका सट्टा त्यसलाई चाहिँ समाप्त गर्ने गरियो। जबकि गिरिजाप्रसाद कोइरालाले त्यति बेला तत्कालीन स्थितिमा माधव नेपाल र प्रचण्डजीलाई चाहिँ साक्षी राखेर होइन सही गर्नुभएको छ कि नेपालमा पहिचान सहितको संहिता आउँछ भन्यो। तर सही गर्दासम्म चाहिँ उहाँहरूले पहिचानको कुरा गरे, त्यसपछि फेरि व्यवस्था गरे, त्यसपछि फेरि दोस्रो मधेस जनविद्रोह र यता चाहिँ आदिवासी जनजातिहरूको सशक्त आन्दोलन भयो। यो दुईटा आन्दोलन सशक्त ढङ्गले चलेपछि फेरि चाहिँ त्यहाँ के भयो भने सम्झौता भयो। त्यो सम्झौतामा चाहिँ के कुरा भयो भने अब उधारोमा गरिन्न, क्यासमा हुनु पर्यो भनेपछि संविधानै संशोधन गरेर संविधानमा धारा 138(1) कमा पहिचान सहितको संहिता हुने भन्ने कुराहरू स्पष्टका साथ लेखियो, अन्तरिम संविधान लेखियो।
अन्तरिम संविधानको कुरा भयो।
अब फेरि अब त्यसलाई कार्यान्वयन गर्ने बेला चाहिँ फेरि चाहिँ ढोका दिए। अब त्यही पहिलो मधेस विद्रोह, दोस्रो मधेस विद्रोह, त्यसरी नै आदिवासी जनजातीय आन्दोलन, त्यसरी नै अब अरू समुदायले गरिरहेका आन्दोलनहरूलाई सम्बोधन गराउनको लागि फेरि तेस्रो आन्दोलन गर्नु परिरहेको अवस्था छ।
तर मैले तपाईँलाई यिनीहरू रोकेर नि, जस्तो मधेसमा चाहिँ तपाईँले भन्नु पहिचानको लागि अहिले आन्दोलन भइरहेछ, पहिचानको लागि उनीहरू आन्दोलन गरिरहेका छन्।
भनेपछि
हेर्नुहोस् त, तपाईँहरूले भन्दै आउनुभएको लिम्बुवान, किराँत, मगरात, होइन, तामसालिङ, अझ भनौँ तपाईँ यहीँ बस्नुहुन्छ, तपाईँ नेवाको कुरा गरौँ, मगरातको कुरा गरौँ, थारुवानको कुरा, उनीहरूले त पहिचान खोजिरहेको छैन त। फेरि तपाईँहरू फेरि उही मधेसमा मात्रै चाहिँ एउटा पहिचानको कुराहरू जोडिराख्नु भएको छ, होइन? यो चाहिँ एउटा खालको भ्रम छर्ने मात्रै काम हो कि के हो भन्नुहोस् त?
नेपालमा अहिले राजनीतिक आन्दोलनका आफ्ना चाहिँ पृष्ठभूमि, आफ्ना इतिहास र आफ्नो गौरवशाली गाथाहरू छन्, होइन? र यसपटकको यो आन्दोलन चाहिँ वास्तवमा श्रावणको 31 र 32 गते सङ्घीय गठबन्धन बनाएर त्यसमा लिम्बुवान पनि, थरुहट पनि, नेवा पनि, तामसालिङ पनि, मगरा, तमुवान, होइन, किराँत सबै मिलेर र खसानका साथीहरू पनि हुनुहुन्थ्यो, थरुहटका पनि हुनुहुन्थ्यो, शेर्पाका पनि, सबै मिलेर यसलाई चाहिँ अब मुभमेन्टको रूपमा डेभलप गर्ने भनेर हामीले 31 र 32 गते चाहिँ आन्दोलनलाई अगाडि बढायौँ। र यो आन्दोलनलाई अगाडि बढाउने क्रममा मधेसमा यो जनविद्रोहको रूपमा रूपान्तरित भएर गयो र अन्यत्र यसले चाहिँ जनविद्रोहको रूप धारण गर्न सकेन र अन्यत्र चाहिँ के भयो भने यो आन्दोलनको रूपमा चाहिँ एउटा नयाँ ढङ्गले अगाडि बढ्यो। जस्तो अब लिम्बुवानमा पनि त्यो आन्दोलन त अगाडि बढेकै छ, त्यहाँ बन्द हडताल पनि भएकै छ, तमुवानमा पनि, मगरातमा पनि बन्द हडताल पनि भएकै छ। तर मधेस र थरुहटमा चाहिँ घर घरबाटै प्रत्येक परिवारबाट जनताहरू निस्किरहेको अवस्था छ। अन्यत्र चाहिँ राजनीतिक कर्मीहरू र केही जनताहरूको सहभागिता छ। त्यस हिसाबले आन्दोलन चाहिँ के भयो भने राष्ट्रिय आन्दोलन भए पनि यो चाहिँ मधेस र थरुहट केन्द्रित आन्दोलनको रूपमा अहिले अगाडि बढेको छ। तर उसले बोकेको जुन एजेन्डा छ, जस्तो अहिले म तपाईँलाई भनौँ, संयुक्त मधेस लोकतान्त्रिक मधेसी मोर्चाले 11 बुँदे माग प्रस्तुत गरेको छ। त्यो 11 बुँदे मागमा त्यो 11वटै माग राष्ट्रिय मागहरू हो, त्यो खालि मधेसको माग मात्रै छैन। जस्तो एक नम्बरको
तर त्यो तपाईँले त्यो कुरा गरिरहँदा नि मधेसमा आन्दोलन भएको छ, तर पहिचान त्यो कुराको 11 बुँदा सम्बोधन हुँदाखेरि सबैको लागि हुन सक्ला, जो पहिचानको पक्षधर छन्, जो समावेशी समानुपातिक हुनुपर्छ भनेर एजेन्डा उठाइरहेका छन्। तर खोइ त अरू ठाउँमा त आन्दोलन भइरहेको छैन, होइन? तपाईँको दल पनि अब के मधेस केन्द्रित दल मात्रै हो कि के हो भन्नुहोस् त? तपाईँको एउटा घटक त हो, होइन? कि अध्यक्ष चाहिँ मधेसको मूलबाट आउनु भएको कारणले तपाईँको पार्टी पनि अब मधेसी दल मात्रै बन्यो भन्नुहोस् त?
यस्तो हो होइन, यो देशमा मैले के देखिरहेको छु भने राजनीतिक दलहरू पनि जुन जसले आफूलाई मूलधारको दाबी गरिरहेछन् तिनीहरू एकल जातीय राज्य जस्तो नर्वे, स्विडेन, डेनमार्क होइन, फ्रान्स, जर्मन आदि देशहरू छन् नि, जहाँ चाहिँ एक जातिको एक राज्य छ होइन, अथवा एक देश एक राष्ट्र छ, त्यस्तो अवस्था छ। त्यहाँको जस्तो चाहिँ मानवाधिकारको, त्यहाँको जस्तो लोकतन्त्रको कुरा गर्छन् उहाँहरूले। चाहिँ समानुपातिक समावेशी लोकतन्त्र जहाँ चाहिँ बहुजातीय बहुभाषिक मुलुकहरूमा हुन्छ, त्यो चाहिँ कुरा गर्न सकिरहेको छैन। यहाँनिर चाहिँ समस्या छ। अब तिनीहरूमा चाहिँ एक किसिमको यो राज्य सत्ताको ब्राह्मणवादी चरित्र होइन, ब्राह्मणवादी भन्नाले जस्तो हामीले साम्राज्यवादको विरोध गर्दा अमेरिकी साम्राज्यवाद भन्यौँ होला, बेलायती साम्राज्यवाद पहिला भन्यौँ होइन हामी सबैले। अब त्यसको चाहिँ त्यहाँको जनताको विरोध होइन, त्यहाँको सत्तालाई वादको रूपमा गरे हो। अहिले नेपालमा पनि वर्ण व्यवस्थाका कारणले जातीय सर्वोच्चताको नीति चल्यो। ब्राह्मण सबैभन्दा ठुलो मुखबाटै निस्केको होइन, अब क्षेत्री त्यसपछि वैश्य त्यसपछि शूद्र भन्दै जातीय अहङ्कार र सर्वोच्चताको नीतिले दलितहरूलाई अत्यन्त चाहिँ सीमान्तकृत गरिए, खसहरूलाई जाति चुट्ने गरेर आर्यकरण गरियो होइन, ब्राह्मण क्षेत्रीकरण गर्न खोजे, जबकि खस भनेको त एउटा आफ्नो अलग्गै संस्कृति भएको ककेसियनहरू हुन्। नेपालका चाहिँ ब्राह्मणहरू ककेसियन होइनन्, उनीहरू आर्यन हुन्। यस हिसाबले चाहिँ अब फरक फरक कम्युनिटीलाई चाहिँ जातिच्युत गर्ने होइन, अत्यन्त शूद्र बनाउने, आदिवासी जनजातिहरूमा पनि हिन्दूकरण गर्न प्रयत्न गर्ने, यस्ता कुराहरू राज्य सत्ताले गर्यो, जसको चाहिँ प्रवृत्तिलाई हामीले ब्राह्मणवाद भन्यौँ। त्यो जातीय सर्वोच्चतामा आधारित नीति हो, त्यो ब्राह्मणको विरोध होइन, होइन।
मैले जान्न खोजेको चाहिँ तपाईँको दल चाहिँ अब मधेस केन्द्रित दल मात्रै भयो कि क्या हो भन्ने मात्रै आशंका हो क्या।
अब यहाँनिर अब मैले यहाँ एउटा कुरा तपाईँलाई भन्छु कि जति राजनीतिक नेताहरू छन् नेपालको यो मूल धारको सञ्चालन गर्ने पत्रकारहरू, त्योभन्दा बढी ब्राह्मणवादी मैले पाइरहेको छु। फेरि तपाईँलाई भने होइन है, यो मैले एउटा उदाहरणको लागि अस्ति चाहिँ असोजको 17 गते मैले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिएँ होइन। अनि त्यो बेला चाहिँ हाम्रो एउटा प्रेस विज्ञप्ति निस्किरहेको थियो पार्टीको। अनि अन्तर्वार्ताकारज्यूले मलाई चाहिँ त्यो प्रेस विज्ञप्ति भन्ने चाहिँ उहाँको हातमा मैले नै दिएको थिएँ होइन, पढेर सुनाउनु भयो। तर पढ्दाखेरि त्यहाँ नभएको शब्द पढ्नुभयो कि, नाकाबन्दी भनेर पढ्नुभयो, जबकि त्यो डकुमेन्टमा नाकाबन्दी भन्ने शब्द थिएन। त्यहाँ के थियो त भन्दाखेरि अब आश्विन 3 गते जबरजस्ती कालो संविधान जारी भएको हुँदाखेरि अब हाम्रो आन्दोलन चाहिँ राजस्व कार्यालय बन्द गर्ने, सरकारी कार्यालयहरू होइन, त्यसपछि बजार, कल कारखाना, त्यस्तै अब भन्सार नाका आदि क्षेत्रलाई चाहिँ बन्द गर्ने भन्ने ल्याङ्ग्वेज त्यहाँ थियो। त्यसमा त अब आम हडताल हुँदा तपाईँ 62-63 सालको आम हडतालमा पनि के भन्सार नाका खुल्ला थियो र, के त्यहाँ चाहिँ यातायात खुल्ला थियो र, त्यहाँ के बजार खुल्ला थियो र, त्यहाँ सरकारी कार्यालय खुल्ला थियो र, सबै बन्दै थिए।
होइन, मैले जान्न खोजेको चाहिँ मैले मधेसवादी दल मात्रै भन्ने कि तपाईँको, किनकि तपाईँको पहिचानको कुरा गर्दै हुनुहुन्छ, पहिचान मधेसलाई मात्रै चाहिएको हो र, किनकि आन्दोलन त अरू ठाउँ खै तपाईँहरूले उठाउन सक्नु भएन भन्न मात्रै खोजेको।
अब त्यो कुरालाई पर्खनु न, मैले भनेको मैले यो जुन कुरा उठाएँ नि, पत्रकारज्यूहरूले अब त्यो चाहिँ ल्याङ्ग्वेज आफूले पढेर देखाए, अनि मैले के भने त्यो दिनुहोस् त्यो पद भनेर भने, तर उहाँले दिनु भएन होइन, अझ यहाँ लेखिएको छ भन्नु थाल्यो, अनि तर त्यो लेखिएको थिएन। त्यहाँले आम सञ्चार जगतमा के भन्यो भने त्यो नभएको शब्द चाहिँ वाचन गरिदिए क्या। अब यति अनैतिक ढङ्गले चाहिँ अभि गर्नु हुँदैन होइन।
अनि त्यो कसले गर्यो त्यो अर्को कुरा भयो, तर मैले मात्रै खोजेको
त्यसकारण अब तपाईँले भन्नुभएको प्रश्नलाई म के भन्न चाहन्छु भने हाम्रो पार्टी अहिले पनि राष्ट्रिय चरित्रको पार्टी हो। हाम्रो पार्टीको नामले पनि सङ्घीय समाजवादी फोरम नेपाल होइन, हाम्रो सिद्धान्त पनि सङ्घीय समाजवाद। यस हिसाबले हाम्रो पार्टी राष्ट्रिय पार्टी हो र हाम्रो पार्टीले सञ्चालन गरिरहेको आन्दोलन मधेसमा मात्रै छैन, थरवटमा पनि हाम्रो पार्टीको चाहिँ केन्द्रीय नेता हरिलाल थारू अहिले त्यसको चाहिँ चितवनदेखि कञ्चनपुरसम्मको थरवट प्रदेश स्थापनाको लागि संयोजक भएर काम गरिराख्नु भएको छ। हाम्रै पार्टीको साथीले नेतृत्व गरिराख्नु भएको छ, छैन त? अनि तपाईँको मगरात आन्दोलनमा हाम्रै पार्टीको केन्द्रीय सदस्य जो संयोजक भएर त्यहाँका हाम्रो उपाध्यक्ष, महासचिव सबै लाग्नुभएको छ, त्यहाँ पनि भइरहेकै छ। तमुवानमा हाम्रै पार्टीका साथीहरू लागिराख्नु भएको छ। नेवा प्रदेशमा हामीहरू सबै लागेकै छौँ। तामसालिङमा हाम्रै साथीहरू लाग्नुभएको छ, लिम्बुवान किराँतमा लाग्नु भएको छ, शेर्पामा लाग्नु भएको छ, खसानमा हाम्रो साथीहरू लागिराख्नु भएको छ। कहाँ चाहिँ लाग्नु भएको छैन? हाम्रो साथीहरू सबै ठाउँमा लाग्नु भएको छ। कतिपय ठाउँमा आन्दोलन अलिकति विकसित भयो, कतिपय ठाउँमा अलि प्रचारात्मक रूपले गरिरहेको छ।
भन्नाले शक्ति पुगेन होइन।
अब विगतमा पनि के हुन्थ्यो भने 46 सालमा पनि काठमाडौँमा चाहिँ आन्दोलन एकदम विकसित भएको थियो, पहाडमा भएको थिएन, तराईमा पनि पछि मात्रै भएको थियो। काठमाडौँले त्यति बेला लिड गरेको थियो होइन। अब यति बेला चाहिँ अहिले के भन्दाखेरि आन्दोलनको केन्द्र हिजो काठमाडौँमा चाहिँ केन्द्रित हुँदा अब भन्सार नाकाहरू बन्द भए पनि यहाँका जनताले हामीलाई दुःख भयो भन्नु परेन भनेनन्, किनभने आफै त्यहाँ मुभमेन्टका ठुलो चाहिँ कामहरूमा संलग्न थिए। अब त्यति बेला पनि अब 46 सालमा मरिचमानले, 62-63 सालमा कमल थापाहरूले के भन्थे, पुरा चाहिँ मण्डलीहरूले जस्तै चाहिँ गीत बजाउँथ्यो होइन, पहिला एकदम चाहिँ अब देश खान लाग्यो, भारतले खान लाग्यो भनेर ठुलो हल्ला मचाउँथ्यो त्यति बेला पनि, तपाईँलाई यादै छ।
अहिले चाहिँ हो कि भन्नुहोस् त, अहिले चाहिँ भारतले नाकाबन्दी गर्यो होइन भनेर एउटा खालको बाहिर आइरहेछ होइन।
तर
अब भन्न तपाईँहरू भनिरहेको छौँ, हामीले नाकाबन्दी गरेका हौँ भनेर भनिरहनु भएको छ
म यो कुरा चाहिँ क्लियर गर्न चाहन्छु कि नेपालको राज्य सत्ताका नालायक नेताहरूले, म नालायक किन भनिरहेको छु भने इन्डियामा गएर तपाईँहरूले नाकाबन्दी भने नाका पनि उच्चारण गर्दैनन्, अनि उहाँहरू संयुक्त राष्ट्रसङ्घमा बोल्दा नाकाबन्दी भन्न सक्दैनन्। तर नेपालका जनतालाई जुन दुःख कष्ट एकदम चाहिँ साँच्चै भन्ने हो भने सरकारले चाहिँ मरिचमानको पालामा जति पनि गर्न सकेका छन् त्यति बेला त तपाईँ पारवहन सन्धि नवीकरण नगरेर घोषित रूपमै आएको थिएन होइन, छैन।
होइन। त्यतिखेर के भयो भन्ने कुरा छाडिदिउँ क्या नेताजी। जस्तो तपाईँलाई मैले भन्नु खोजेको नाकाबन्दी चाहिँ अहिले तपाईँहरूले गर्नुभयो कि भारतले भन्नुहोस् त?
तर मैले अघि पनि तपाईँलाई भने हामीले चाहिँ जनअवज्ञा तथा असहयोग आन्दोलन गरेका हौँ र यो आम हडतालमा केन्द्रित छ।
नाकाबन्दी होइन,
आम हडताल भन्नाले भन्सार नाकाहरू पनि र त्यसपछि तपाईँको सरकारी कार्यालयहरू पनि, बजार, यातायात, कल कारखाना बन्द हो होइन, शैक्षिक संस्थालाई हामीले खोलिसकेका छौँ।
नाकाबन्दी होइन, नाकाबन्दी होइन, नाकाबन्दी चाहिँ होइन होइन। तपाईँले भन्नु,
यो नाकाबन्दी होइन, यो चाहिँ के भन्दाखेरि सरकारलाई चाहिँ अब तपाईँ नाकाबन्दी शब्द प्रयोग गर्न चाहनुहुन्छ भने पनि यो सरकारलाई नाकाबन्दी हो, सिंहदरबारलाई हो होइन।
तपाईँहरूले नाकाबन्दी गर्नुभएको होइन।
जनता त त्यो नाकाबाट आते जाते गर्न कसैले रोकेको छैन।
तर हेर्नुहोस् त, तपाईँहरूले गर्नुभएको आन्दोलन वास्तवमा जनताको अधिकारको लागि गर्नुभएको आन्दोलन यति धेरै जनताले हेर्नुहोस् खान नपाउने परिस्थिति बनाएको छ, आफ्नो तपाईँको बालबच्चाले पढ्न नपाउने परिस्थिति बनाएको छ होइन। जब तपाईँ बिरामी हुनुभयो भने अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँले उपचार नपाउने परिस्थिति बनाएको छ भने यो को कस्तो जनताको लागि अधिकारको लागि आन्दोलन गर्नुहुन्छ भन्नुहोस् त तपाईँहरू?
हेर्नुहोस्, अब म सबैभन्दा पहिला एउटा कुरा क्लियर गरिदिन्छु तपाईँलाई। जस्तो नाकाबन्दी भन्ने कुरा चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय उमा जस्तो क्युबालाई अमेरिकाले नाकाबन्दी गर्दाखेरि व्यक्तिहरू आते जाते समेत बन्द हुन्छन्। उत्तर कोरिया र दक्षिण कोरिया बीच नाकाबन्दी छ होइन, एक अर्कोको उत्तर कोरियाका जनता दक्षिणमा, दक्षिणका जनता उत्तरमा पनि जान पाउँदैन। यो हो नाकाबन्दी भनेको। हामीले त्यो गरे होइन। हामीले के गरेका छौँ भन्दाखेरि भन्सार नाकामा अवरोध खडा गरेका छौँ।
भनेपछि तेल आउन नदिने।
किन भन्दा यो सरकारलाई राजस्व उठ्न नदिने, किनभने सरकारले राजस्व उठाउने, जनताको हत्या गर्ने। अहिले
तर तपाईँहरूको आन्दोलनले नि त्यो मात्र त भएन नि, तपाईँहरूको आन्दोलन यस्तो हुन पुग्यो जसका कारणले घरको चुलो बल्न छोड्यो, हो कि भन्नुहोस् त?
म यहीतिर आउँदैछु कि यो दायित्व अघि मैले मरिचमानको भने नि, हवाई जहाजबाट ल्याएर पनि खुवाएको थियो होइन। त्यति बेला हामी लोकतन्त्रका लागि आन्दोलन थियो।
आउने ठाउँमा तपाईँहरू बन्द गरिदिने अनि हवाईजहाजबाट लिए भन्ने त्यो त भएन क्या, तर्कसङ्गत भएन भने।
हिजो चाहिँ मरिचमानले के गरेर खुवाएको थिए, अहिले भन्नुहोस् न, चाइनाबाट आउँछ आउँछ आउँछ, यसरी जनतालाई भ्रम फैलाउने हो। चाइनाबाट नेपालमा तेल आउन आउँदा एक त अब धेरै नै टाढाको दूरी, अर्को चाहिँ यहाँ आइपुग्दा त्यो त बिजनेसको रूपमा आउने हो होइन। बिजनेसको रूपमा जब आउँछ त्यो चाहिँ 180 रुपियाँभन्दा कमले आउँदैन होइन। अनि अब अस्ति चाइनाले चाहिँ मानवीय सहयोगको रूपमा एउटा चाहिँ केही होइन लिटर तेलहरू दिए, त्यो चाहिँ ह्युम्यान चाहिँ आधारमा, मानवीय आधारमा दियो। त्यसका लागि चाहिँ हामीहरू चाहिँ चाइनालाई विरोध गर्नुपर्छ भन्ने होइन। चाइनाले हामीलाई मानवीय सहयोग गर्दाखेरि त्यो चाहिँ राष्ट्रले त्यसलाई हरेक अवस्थामा पनि त्यसलाई स्वीकार गर्छ होइन। तर चाइना कार्ड प्ले गर्न चाहिँ जुन खोज्यो, चाइनाको यसमा विरोध आएको छ र चाइनाले पनि यहाँ एथनिक रूपले चाहिँ असमानता छ भनेर संयुक्त राष्ट्रसङ्घमा भन्यो होइन। यी सबै कुराहरू गरिरहेछन्, तर यहाँ चाहिँ गलत ढङ्गले चाहिँ प्रचार भइरहेछ। अब यहाँ जुन जनताले दुःख कष्ट भोग्नु परिरहेको छ त्यसप्रति चाहिँ म दुःखी पनि छु र हाम्रो त्यो उद्देश्य पनि होइन। हाम्रो त सरकारलाई चाहिँ घेराबन्दी गर्ने उद्देश्य हो।
सरकारलाई चाहिँ के भएको छ, सरकारलाई के असर परेको छ भन्नुहोस् त? तपाईँले गर्नुभएको आन्दोलनले सरकारलाई के असर परेको छ?
सरकारलाई धेरै असर परेको छ।
उनीहरूको घरमा आगो बलेकै छ, चुलो बलेकै छ, उनीहरूको गाडीमा पेट्रोल भरिएकै छ, बरु तपाईँले पाउनु भएको छैन होला होइन।
हो, अब यहाँ के गर्नु, यहाँ सुन्नु,
त्यस कारणले गर्दा जनतालाई हो असर परेको, सरकारलाई असर केही परेको छैन जस्तो लाग्छ मलाई।
अब म
सामान्य हेर्नुहोस् त, उनीहरूको घरमा के अरे मजाले चुलो बलेकै छ नि त। त्यस कारणले गर्दा जनताको घरमा चुलो निभाउने अनि तपाईँलाई जनताको लागि अधिकारको लागि लडाएको छु भन्ने कहाँसम्मको कुरा हो भन्नुहोस् त यो?
सरकारको ढुकुटी हामीले कब्जा गरेका, सरकारको ढुकुटी यहीँ केपी ओलीको हातमा छ। सरकारको ढुकुटी चाहिँ के का लागि?
त्यत्रो चाहिँ भूकम्प पीडितहरूको समस्या छ। आजसम्म प्राधिकरण एउटा बनाउँदैन र कुन पदमा को कुन चाहिँ पार्टी जाने मात्रै लड्ने हो। अहिले चाहिँ त्यत्रो चाहिँ ल अहिले नाकामा चाहिँ केन्द्रित भएर आन्दोलन अगाडि बढ्दाखेरि पनि अहिले हजारौँ लाखौँको सङ्ख्यामा, जस्तो मानव साङ्लो त 12 लाखभन्दा बढी मान्छेहरू आए। तपाईँ अरू कुनै देशमा चाहिँ यस्तो किसिमको आन्दोलन भएको भए सरकारले शान्तिपूर्ण ढङ्गले गर्दा तुरन्तै सम्बोधन गर्छ। तर यहाँ त के भयो, राजमार्ग केन्द्रित गर्दा आन्दोलन गर्दा भट्टाभट मान्छेहरूलाई मार्न थाले अनि ढकेल्दै ढकेल्दै गयो। त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ राजमार्ग र नाका केन्द्रित गरियो होइन। अब त्यहाँबाट चाहिँ सामान आउन सकेन भने सरकारले चाहिँ के गर्ने? या त चाहिँ हामीले भनिरहेका छौँ, हामीले 11 बुँदे माग राखेका छौँ। त्यो 11 बुँदे मागको पहिलो माग नै पहिलाको सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा राज्य पुनर्स्थापना समिति र आयोगले जे प्रतिवेदन दिएको छ त्यसअनुसार चाहिँ पहिचानमा आधारित सङ्घीयता स्थापना गरोस् भन्ने हो। त्यो त हिजो कबुल गरेको, सिग्नेचर गरेको।
ठिक छ, त्यो गरेन, तर मैले भन्नु खोजेको तपाईँहरूले सरकारलाई दबाब दिनको लागि के तपाईँहरू सिंहदरबार कब्जा गर्ने गरेर आन्दोलन उठाउनुहोस् न, होइन?
अब त्यो कुरा लागू
त्यो सक्नुहुन्छ होला नि। अनि सारा मधेस तपाईँ ठप्प पारिदिने, सारा नाकामा ब्लकेट गरिदिने, अनि तपाईँले अधिकारको कुरा गरेर मात्रै भयो र सरकारलाई असर त कहाँ पर्यो त?
यस्तो हो।
सरकारलाई असर गर्ने कुरामा तपाईँले सिंहदरबार होइन कब्जा गर्दाखेरि सिंहदरबार तपाईँले घेर्न सक्नुहुन्थ्यो नि, सरकारलाई त्यसपछि असर पर्थ्यो होला पर्न होइन?
तपाईँको यहाँ तपाईँले भनेको कुरालाई म आंशिक रूपमा सही मान्छु।
तर सरकारले देखेन, सरकारले कहाँ देख्यो भन्नुहोस् त?
आंशिक रूपमा सही किन भन्दाखेरि यहाँ सुन्नुहोस्, अहिले आन्दोलन कहाँ केन्द्रित भएको छ मैले बताइसकेँ। यो राष्ट्रिय आन्दोलन भएकोले यो राष्ट्रिय आन्दोलनको रूपमा विकास हुन्छ। र मैले के भनिरहेको छु भने सरकारको काम भनेको जनताको शान्ति सुरक्षा, जनताले खानपान, घाँस बाँस कपास व्यवस्था गर्ने कुरा आन्दोलनकारीको होइन, सरकारको। र यो सरकारले
तर तपाईँहरू त एउटा जिम्मेवारी त हो नि त, तपाईँहरू जिम्मेवार पार्टीको जिम्मेवार नेताले त्यो भन्न मिल्छ, सरकारको मात्रै जिम्मेवारी हो, सबै कुरो गर्ने सरकारले मात्रै हो भनेपछि तपाईँहरू भोलि गएर फेरि सरकारमा पुग्नुभयो भने पनि त तपाईँहरू होइन, तपाईँहरूको जिम्मेवारी त होला।
हाम्रै जिम्मेवारी हुन्छ। म यो कुरा हेर्नुहोस्, म एकदम जवाफदेही लिन्छु। म केपी ओलीलाई ज्ञानेन्द्र शाहसँग तुलना गर्ने हो भने ज्ञानेन्द्र शाहले 19 दिन चाहिँ यहाँ सबै हडताल हुँदा, नाकाबन्द हुँदा नेपालसँग स्टोरेज क्यापासिटी छैन, त्यसकारण चाहिँ तेल त सङ्कट बिस्तारै आइसकेका थिए ज्ञानेन्द्रको पालामा पनि। तर 19 दिन हुँदा त्यत्रो चाहिँ राजतन्त्रको सञ्चालन गरेर आएको व्यक्तिले पनि शान्तिपूर्ण रूपले सत्ता हस्तान्तरण गरे। तर यो केपी ओली के भन्दैछन्, यहाँ तेल चाहिँ बरु हामीलाई चाहिँदैन, राष्ट्रियता चाहिँ जोगाउँछौँ।
त्यसको अर्थ के? त्यसको अर्थ के? त्यो राजतन्त्रै ठिक थियो भन्ने हो यहाँको?
यो मण्डलीय राष्ट्रवाद हो। तपाईँ हेर्नुहोस्, हिजो 2046 सालमा
भनेपछि ज्ञानेन्द्रको चाहिँ सक्कली राष्ट्रवाद हो, यो चाहिँ मण्डलीय राष्ट्रवाद हो।
होइन, मैले ज्ञान मण्डलीय राष्ट्रवादभित्र उहाँहरू पनि पर्नुहुन्छ। मैले भने नि त्यो राजतन्त्रकै कालमा जन्मेको हो मण्डल भने, तर उहाँले पनि त्यतिसम्म त गरे नि। यो केपी ओली त के भन्दैछन् भन्दाखेरि मैले चाहिँ सब गर्न सकिनँ भन्दैन, उसले चाहिँ के भन्छ भने बरु चाहिँ हामी आधा पेट खान्छौँ, चाहिँ भारतसँग झुक्दैनौँ। ठिक छ, भारतले साँच्चै नै हामीलाई हमला गरेछ भने हामी लड्छौँ। ल, भारतले चाहिँ नाकाबन्दी गरेको छ भने म आफै चाहिँ त्यसको खोल्नको लागि नेतृत्व गरेर जान्छु। तर उहाँहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नाकाबन्दी हो भन्ने कुरा भन्न सक्नु पर्यो त। कुन चाहिँ डकुमेन्टमा भन्यो
अहिले तपाईँको भाषामा चाहिँ भारतले नाकाबन्दी गरेको होइन,
भारतले नाकाबन्दी गरेको होइन? अहिले त्यस्तो यदि यहाँ सुन्नुहोस्, यदि त्यसो हो भने तपाईँका काकर भित्तादेखि तपाईँको चाहिँ उतासम्म कैलाली कञ्चनपुरसम्म हेर्नुहोस्, त्यहाँबाट सरकारले आफैले आज फलाना ठाउँबाट यति आयो, फलाना ठाउँबाट यति आयो, गाडीहरू क्यु लागेका छन्।
तपाईँहरूले गरेको हो।
अब एउटा मेजर नाकामा चाहिँ अब आन्दोलनकारीहरूको लाखौँ व्यक्तिहरू बसेर धरना बसेको अवस्था, त्यसले गर्दाखेरि त्यहाँबाट आउने सम्भावनै छैन। अब जहाँबाट आइरहेछन् अनि त्यो कहाँ गयो त? अहिले त के भन्छ, काला बजेर तस्करीहरू चाहिँ भइरहेछ कि छैन? होइन, आधा पेट खान्छु भन्ने प्रधानमन्त्रीले आधा पेट खाएर देखाउनु पर्यो कि?
यो त तपाईँहरूले गर्न प्रोत्साहन दिनु हो नि होइन?
तपाईँले भने जस्तो पछुवा गाडी राखेर अनि तेल चाहिँ त्यसमा पनि खर्च गर्ने होइन, पछुवा गाडी राखेर पुरा चाहिँ सारा शक्ति दुरुपयोग गरेर बस्ने।
कालाबजारी गर्नलाई तपाईँहरूको परिस्थिति, तपाईँहरूको आन्दोलनले गर्दाखेरि
उहाँ केपी ओलीसँग दुईटा विकल्प हो। पहिलो कुरा म के भन्छु भने आन्दोलनकारीले राखेको कुनै नाजायज माग होइन, हिजो गरेकै सम्झौताहरू कार्यान्वयनको कुरा हो होइन।
जायज माग त पुरा गर्छु भनेकै छ नि त फेरि उसले।
खै त पुरा गर्यो उसले त के भन्दाखेरि आफ्नो जातीय वर्चस्व र नेतृत्व, आफ्नो जातिवाद र नस्लवादलाई कायम गर्न लागि। मैले यो किन भन्छु, मैले तथ्यका साथ भन्छु, कमल थापा एउटा राजतन्त्रवादीदेखि आफूलाई चाहिँ गणतन्त्रको लागि सधैँ लडेको भन्ने केपी ओली, जबकि उहाँ त 62-63 सालमा त रत्न पार्कमा मर्निङ वाक गरेर इभिनिङ वाक गरेर गणतन्त्र आउँदैन पनि भन्थे उसले होइन। तर जेसुकै होस् सँगै थियौँ, तर हामीले त उहाँको यो विरोध गरेको छ र जे होस् गणतन्त्रवादी भन्छ।
तपाईँ पनि सँगै हुनुहुन्थ्यो।
अब यतापट्टि चित्रबहादुर केसी जस्तो एकात्मक राज्यवादीदेखि तपाईँको प्रचण्ड जस्तो आफूलाई सङ्घीयतावादी भन्नेसम्म किन एकजुट? त्यहाँ सिपी मैनालीहरू किन एकजुट भन्दाखेरि तपाईँ पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टीको अनुहार मिलेको छ, नस्ल मिलेको छ, जाति मिलेको छ। त्यसकारण यो नस्लवाद र जातिवादलाई चाहिँ कायम राख्नका लागि उहाँहरू चाहिँ पहिचानसहितको सङ्घीयतालाई। म के भन्छु भने हेर्नुहोस्, विश्वमा मात्रै होइन, म सबैको यसो सामान्यता अरू सामान्य देशहरूमा पनि हेर्दा, विश्वका ठुला देश मात्रै होइन सानो देशहरूलाई पनि हेर्दाखेरि के देखिन्छ भने जहाँ चाहिँ एउटा जाति धेरै बहुसङ्ख्यक र अर्को जाति चाहिँ अल्पसङ्ख्यक छ, त्यस्तो ठाउँमा पनि ती अल्पसङ्ख्यक जातिहरूलाई चाहिँ संरक्षण गरेको हुन्छ, त्यसको लागि स्वायत्तताको व्यवस्था गरेको हुन्छ। नर्वे, स्विडेन जस्तो ठाउँमा हामी त्यो देख्छौँ, बेलायतमा पनि देख्छौँ, धेरै देशहरूमा देख्छौँ। र जहाँ चाहिँ अल्पसङ्ख्यक चाहिँ शासक भएर बहुसङ्ख्यक चाहिँ शासित छन्, जस्तो नेपाल होइन, नेपालमा चाहिँ अल्पसङ्ख्यक जाति चाहिँ शासक छन्। यहाँ चाहिँ आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, खस समुदाय लगायत भन्ने हो भने यहाँ धेरै दुई तिहाईभन्दा बढी चाहिँ
तपाईँ यसमै नि तपाईँले सम्झाउनु सक्नु भएन, उहाँहरूले सम्झाउनु सक्नुभयो, बुझाउनु सक्नुभयो, भोट प्राप्त गर्नुभयो, ठुलो शक्ति हुनुभयो, त्यसमा तपाईँहरूले आरिस गरेर भएर भने तपाईँहरू पनि त होइन त्यो भोट ल्याउनको लागि तपाईँको बहुसङ्ख्यकको प्रतिनिधि गर्न त तपाईँले पनि सक्नुहुने, त्यो नसक्नु भएको कारणले होला है। अब म प्रसङ्ग अलिकति बदल्छु यहाँलाई, होइन
म यो मामलामा एउटा कुरा भन्छु, हेर्नुहोस्, हात्ती ठुलो भए पनि मासु खाँदैन भन्छ नि। अब नेपालमा चाहिँ त्यस्तै भइरहेछ होइन।
भनेको यहाँ बहुसङ्ख्यक
नेपालमा बहुसङ्ख्यक जात चाहिँ उत्पीडित समुदाय छन्, तर उत्पीडित समुदायमा चेतना कम छ होइन। नेल्सन मण्डेला जस्तो राजनेता हुँदा पनि त्यहाँ धेरै वर्ष लाग्यो भने बहुसङ्ख्यक भयो भने। अब तपाईँको इभा मोरालेस जस्तो राजनेता हुँदाहुँदै पनि बोलिभियामा अल्पसङ्ख्यकको शासन अन्त्य गर्न टाइम लाग्यो। अहिले नेपालमा पनि त्यही हो। अब तपाईँ चाहिँ इन्डियामा हेर्ने हो भने म एउटा उदाहरण दिन्छु कि नागा मेजोहरू अत्यन्त अल्पसङ्ख्यक, 1% को हाराहारी पनि छैन उहाँहरूको होइन। तर त्यहाँले उहाँहरूले लडाइँ लडेर, चुनाव लडेर, चाहे तपाईँ ब्यालेटबाट भन्नुहोस् उहाँहरू मूलधारमा आउन सक्नुहुन्न, चाहे बुलेटबाट भन्नुहोस् मूलधारमा आउन सक्दैन। तर त्यहाँका मूलधारका जातिले जे होस् ठिकै छ भनेर नागाल्यान्डले सम्बोधन गरे र कमसेकम नागा एकजना अब चाहिँ केन्द्रीय शासनमा प्रतिनिधित्व गर्ने व्यवस्था भयो, कमसेकम मिजो आउने स्थिति बन्यो। यो किन बनिरहेछ भन्दाखेरि
यहाँ पनि त समावेशी र समानुपातिको कुरा त छ नि त फेरि होइन। तर यो प्रसङ्गलाई अब हामी
यहाँ मैले भन्न खोजेको कुरा के भने त्यो किन गरिरहेछ भने बहुसङ्ख्यकले पेल्न चाह्यो भने त आउँदैन, तर यो चाहिँ समावेशी लोकतन्त्र हो भनेर गर्यो। तर नेपालमा चाहिँ के गर्यो भने 7 प्रदेश बनाउँदा 6वटा प्रदेशमा बाहुन क्षेत्री मात्रै बहुमत हुने गरी एउटा चाहिँ जेरीम्यान्डरिङ गरेर होइन, जनसङ्ख्यालाई चाहिँ आफ्नो अनुकूल हुने गरी सबै प्रदेशमा आफ्नै मुख्यमन्त्री आउने गरी यस्तो हो भने नेपालमा यो प्रकृतिको सङ्घीयता चाहिँदैन। किनभने हिजो केन्द्रको प्रधानमन्त्रीको कुरा गरे, अब चिफ मिनिस्टर पनि त्यही आउने, त्यही समुदायको आउने भनेपछि त हिजोको जो जातिवादी राज्य सत्तालाई प्रान्तमा समेत विस्तार गर्ने योजना भन्दा त केही देखिएन। शासनमा साझेदारी भन्ने कुरा देखिएन।
यो त तपाईँहरूले बुझाउनु नसक्ने, तपाईँहरू चाहिँ भन्ने मात्रै, जनतालाई जनचेतना जगाउन नसक्ने होइन, अनि त्यसपछि त्यो आरोप मात्रै लाएर हुन सक्दैन होला।
हजुर हजुर,
तथापि अब भनेको हामी यो धेरै लामो लामो छलफल गर्न सकिएला।
मैले तपाईँलाई यहाँ एकदमै क्लियरली के भनिसकेको छु भने हेर्नुहोस्, हामीले यसमा चाहिँ उत्पीडित समुदाय उठ्न चाहिँ टाइम लाग्दैन भनेको छैन, उत्पीडित समुदाय उठ्न टाइम लाग्छ होइन।
मैले हो तपाईँले भन्नु होइन,
तर उत्पीडित समुदाय उठ्नका लागि चाहिँ अलि समय लाग्ने क्रममा यदि यो समुदायले जागिसकेपछि तपाईँले भने जस्तै बाहिर बाहिर वा तराईमा मात्रै, थरवटमा मात्रै केन्द्रित होइन, त्यसपछि सिंहदरबार कब्जा गर्ने ठाउँसम्म पनि यो डेभलप भएर जान्छ र त्यति बेला चाहिँ सबैको साझेदारी युक्त राज्य व्यवस्था स्थापना गर्न सबै मान्छेहरू अग्रसर हुन्छ।
तपाईँ त्यो उठाउने प्रयत्नमा हुनुहुन्छ। अब भन्नुहोस् त, देश साँच्चै जर्जर परिस्थितिमा छ, साँच्चै नै समस्यामा पुगेको छ होइन। तपाईँहरूले 104 दिन भइसक्यो आन्दोलन गरेको, वार्ता पनि हुन छोड्यो, किन कता हराउनु भयो? तपाईँहरू जिम्मेवार हुनु भएन या सरकार जिम्मेवार भएनन् होइन? तब अहिले त तपाईँले भन्नुहुन्छ यो सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको कारणले गर्दाखेरि हाम्रो वार्ता पनि बढ्न सकेन भन्नुहुन्छ, त्यो मलाई थाहा छ। तर भनिदिनुहोस् त, अब सहमति कहाँ गएर टुङ्गिन्छ? जनताको चुलो बल्न कहिलेबाट सुरु हुन्छ? तपाईँ जनताकै लागि राजनीति गर्दै हुनुहुन्छ, भनिदिनुहोस् त।
हामी त अब जनताप्रति जवाबदेही छौँ, अनि त्यसको लागि चाहिँ हामी जनताको सुखद भविष्यका लागि हो। अहिले जसरी चाहिँ एउटा बच्चा जन्मँदाखेरि आमाले धेरै प्रसव वेदना सहन्छ, तर जन्मिसकेपछि खुसी हुन्छन्, उसको अनुहार हँसिलो हुन्छ। त्यस्तै गरी अहिले प्रसव वेदना जनताले सहनु परेको छ। यसको लागि मैले अघि पनि भने दुःख व्यक्त गर्दछु र हामी यो सुखद भविष्यका लागि हो। सधैँ सधैँ यस्तो लड्न नपरोस्। पहिलो विद्रोह, दोस्रो विद्रोह, तेस्रो विद्रोह यो किन गर्नु पर्यो भने सत्ताधारीले सम्झौता लागू नगरेर यति हो नि कुरा। त्यहाँ त्यति लागू गरेर देखाउनुहोस्, त्यति भयो भने यो समस्या हामी वार्ताद्वारा सम्झौता गर्न तयार छौँ। अब त्यसपछि पनि यहाँ नेपालमा चाहिँ तेल आएन, ग्यास आएन भने हामी सबै मिलेर जान्छौँ र नेपालको राष्ट्रियता त्यति बेला मात्रै बलियो हुन्छ जुन बेला सम्पूर्ण जातिहरू एकजुट हुन्छन्। एउटा जाति शासक, अर्को जाति शासित भएर हैन, मण्डलीय राष्ट्रवादको भजन गाएर एउटा हिटलरले जस्तो नाजिजमको कुरा गरेर अनि यो अरू जाति सबैलाई दमन गर्ने अनि जर्मन राष्ट्रियताको कुरा गरेर के भयो, राष्ट्र पनि समाप्त भए, हिटलर पनि समाप्त भए। त्यसकारण यस्तो नाजी राष्ट्रवादी, मण्डलीय राष्ट्रवादी केपी ओलीहरू आफू पनि समाप्त हुन्छन्, देशलाई पनि समाप्त गर्छन्। त्यसकारण यो देशलाई चाहिँ रक्षा गर्नका लागि वास्तविक रूपमा अग्रगामी राष्ट्रवाद, प्रगतिशील राष्ट्रवाद हैन, र यो देशलाई बहुलतायुक्त राष्ट्रवादी चिन्तन विकास गर्नमा हामी दत्तचित्त छौँ र त्यसका लागि हामीले 11 बुँदा
तपाईँले भनेको राष्ट्रवाद चाहिँ पुरै के अरे
सबै जातिको साझेदारी भएको राष्ट्रवाद,
सङ्कटै सङ्कटमा जिउने राष्ट्रवाद हो अहिले जस्तै।
यो सङ्कट सबै मोचन हुने, सबै जातिको समानतायुक्त र समानतामा आधारित राष्ट्रवाद यो हो। अब यसका लागि हामीले 11 बुँदा भन्यौँ। पहिलो एजेन्डामै हामीले के भन्यौँ भने राज्यको पुनर्संरचना समिति, राज्यको पुनर्संरचना आयोगले जुन सिद्धान्त पहिचान र सङ्घीयता भनेको छ त्यसलाई मान्छु भनेर एमाले, काङ्ग्रेस, माओवादी सबैले भनेको छ। तर कार्यान्वयन गर्ने बेलामा चाहिँ प्रशासनिक सङ्घीयता जस्तो जहाँ एकल जाति छन्, जस्तो अस्ट्रेलियामा एउटा जाति छ, केक चिडिया जस्तो 6वटा प्रदेश बनाएको छ। किनभने जहाँ गए त्यहाँ त समस्या छैन, त्यहाँ त प्रशासनिक सङ्घीयता देश ठुलो भएकोले प्रशासन चलाउन गाह्रो भयो भनेर हो। नेपाल त त्यस्तो ठुलो देश त होइन, नेपालमा त सङ्घीयता किन चाहियो भन्ने कुरा सबै जातिको पहिचानहरू स्थापना र साझेदारी होस् भनेर हामीले चाहिँ यहाँ पहिचानसहितको सङ्घीयता उठायौँ। यो कुरालाई सम्बोधन गर्नु पर्यो र प्रदेशहरूलाई
सङ्घीयताको एउटै मात्रै जड भनेको उपेक्षित उत्पीडितको पनि राज्य सत्तामा पहुँच पुगोस् भन्नका लागि हो।
पहुँच पुगोस् भनेर।
तपाईँहरूले तपाईँको परिभाषामा होइन, सङ्घीयताको परिभाषा नै सामान्यतः बुझाइ त्यो नै हो, तर यहाँको शासकले सुन्न चाहेन भन्ने कुरा होला।
अब एउटा त्यो होइन,
अन्तिममा भनिदिनुहोस् त, अब आन्दोलन, अन्तिममा भनिदिनुहोस् त, आन्दोलन अब कति दिनमा टुङ्गिन्छ?
त्यसलाई तोडमरोड गरे। अब आन्दोलनको त कुनै चाहिँ सीमा हुँदैन होइन, यो यति दिन यति भनेर म्याथमेटिकली भन्न सकिँदैन। हाम्रो चाहिँ जस्तो समानुपातिक समावेशीकरणको माग सम्बोधन हुनु पर्यो, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको माग सम्बोधन हुनु पर्यो, बहुभाषिक चाहिँ राज्य बनाउनु पर्यो, अब राज्यले मातृभाषामा शिक्षा दिने ग्यारेन्टी गर्नु पर्यो। त्यस्तै अब तपाईँको चाहिँ नागरिकताका सन्दर्भमा सङ्घीय कानुन भनियो, सङ्घीय कानुनले संविधानमै सबै कुरा स्पष्ट लेखेर वैवाहिक नागरिकतालाई पनि चाहिँ हिजोको अन्तरिम संविधानमा जे व्यवस्था छ त्यो कार्यान्वयन गर्नु पर्यो। नेपाललाई चाहिँ एउटा बहुराष्ट्रिय राज्यको रूपमा विकसित गर्नु पर्यो होइन, अब सङ्घीय न्यायपालिका हुनु पर्यो होइन।
त्यो ती तपाईँले भन्नुभएको 11 बुँदा भयो भने त्यो आन्दोलन टुङ्गिन्छ होइन त?
यो सबै कुराहरू हिजो भइसकेका चाहिँ सहमतिमै आधारित छन् र अझ साँच्चै भन्यो यो अन्तरिम संविधानमा धेरै कुराहरू आइसकेका थियो, त्यसबाट पनि पछि हटेर एकदमै चाहिँ प्रतिगामी ढङ्गले उहाँहरू जानुभएको छ। त्यसैले यो गरौँ, यो आन्दोलन टुङ्गिन्छ।
हस्, यहाँले समय र संवादका लागि यहाँ समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग, खास गरेर मधेस आन्दोलन र समग्र देशमा देखा परेका जटिलताका सन्दर्भमा हामीले छलफल गऱ्यौँ। भोलिको अङ्कमा हामी अर्को विषयमा कुराकानी गर्नेछौँ। नमस्कार।